राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यमको चर्चाको विषय बन्न सफल बनेका विश्व सम्पदा सूचीमा सूचीकृत 90% यस्ता सम्पदा हेर्दा हेर्दै ध्वस्त भए। बाँकी रहेका सम्पदाहरूको पनि पुनर्निर्माण हुनुको साटो टेकोको भरमा अडिएर राखिएका छन्। भूकम्प पश्चात भत्किएकै संरचनाहरू हेर्न पनि पर्यटकहरू आउने गर्छन्, तर यस्ता स्थानमा टेको लगाइएर राखिएका संरचनाहरूको नजिक गएर अवलोकन गर्न डराउने गरेको व्यवसायीहरूको दुखेसो छ।
पर्यटकहरूलाई हामीले यहाँ ल्याउँदाखेरि चाहिँ उनीहरूले त्यति सुरक्षित चाहिँ महसुस गर्दैनन्, किनकि हरेक कोही मोनुमेन्ट्समा तपाईँले देख्नुहोस् त सबै टेका लागेका छन्, त्यो मठ मन्दिरहरूमा दरबारमा टेका लागेका छन्। अब त्यसो गर्दाखेरि हामीले पर्यटकहरूलाई चाहिँ अब एकदम सूक्ष्म रूपले त्यो स्कल्पचर गरेका स्ट्याचुहरू छन्, त्यो देखाउनलाई त हामीले मन्दिर नजिकै जानुपर्ने हुन्छ। अब त्यो मन्दिर नजिकै जाँदाखेरि चाहिँ उनीहरू चाहिँ डराउने प्रवृत्ति चाहिँ उनीहरू चाहिँ डराएको देखिन्छ। त्यसले गर्दाखेरि त्यति इन्ट्रेस्ट दिएर मोनुमेन्ट्सको नजिक चाहिँ जान उनीहरू चाहेका चाहिँ छैन।
भूकम्पका कारण युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको बसन्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, स्वयम्भू, चागुनारायण मन्दिर, बुद्ध स्तूपा, पशुपति क्षेत्रका केही भागमा समेत असर पुगेको छ। यस्तै भूकम्पले राजधानी काठमाडौँको सर्वाधिक ठूलो र आकर्षणको केन्द्रको रूपमा रहेको धरहरा पनि ध्वस्त भएको छ। भूकम्पले मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले बनाएको पाटनको कृष्ण मन्दिर, शाहकालीन राजा पृथ्वीनारायण शाहले निर्माण गरेको नौतले दरबारको दुई तला पनि भत्किएको छ, जसलाई बलिया र सुरक्षित पार्न काठ र फलामको टेको लगाइएको छ। तर राजधानीभित्रकै जीर्ण बनेका सम्पदाहरूको पुनर्स्थापनमा सरकारको आँखा नजानु दुःखद त छँदैछ। यसरी टेकोको भरमा रहेका संरचनाहरूले निम्त्याउने संकटको कल्पना नै डरलाग्दो छ। पर्यटनलाई नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। एक अध्ययन अनुसार पर्यटनले नेपालको अर्थतन्त्रको कुल ग्राहस्थ उत्पादनमा 4% को योगदान गरेको छ। पर्यटन क्षेत्रबाट लाखौं नेपालीले रोजगार पाइरहेका छन्। सरकारले पर्यटन क्षेत्रबाट करोडौं रुपियाँ रोयल्टी संकलन पनि गरिरहेको छ। सरकारले कृषि, पर्यटन, यातायात जस्ता क्षेत्रमा लगानी गरेर मुलुकको विकास गर्ने भाषणहरू पनि गर्छ नै, तर पर्यटकको प्रमुख रोजाई र आकर्षणको केन्द्रको रूपमा रहेका यस्ता स्थानलाई पुनर्निर्माण गर्न ध्यान दिएको देखिँदैन। विश्व सम्पदा सूचीमा राखिएका यस्ता सांस्कृतिक सम्पदाहरू हेर्नका लागि पर्यटकहरू त आउने गर्छन्, तर नजिकै गएर नियाल्न सक्ने अवस्था छैन। त्यसैले यसतर्फ सम्बन्धित निकायले ध्यान दिने हो कि? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाको साथमा राधिका जोशी, पाटन, ललितपुर।